फुल फर्म टर्ममा भन्ने हो भने डेक्सा भनेको डुअल एनर्जी एक्सरे एब्जर्प्सियोमेट्री हो। एक प्रकारको एक्सरे हो जसमा कि लो रेडिएसन त्यो हुन्छ र त्यसले एक्ज्याक्टली हाम्रो हड्डीको बारेमा बताउँछ। के बताउँछ भने अस्टियोपोरोसिस। अब अस्टियोपोरोसिस सिम्पल टर्ममा भन्ने हो भने जस्तै कि दुईजना मान्छे छ होइन, एउटै बाथरुममा स्लिप हुनुभयो, दुइटैको उमेर 60 वर्ष होइन, एकजनाको हड्डी भाँचियो, सेम ट्रमाले अर्कोको भाँचेन। लाग्छ नि त, म लड्दाखेरि मेरो हड्डी भाँचियो, तिमी मेरै उमेरकै मेरै जस्तो तिम्रो भाँचेन, के हो त? सेम एनर्जी हो, यस्तो छैन कि एउटालाई जोरले हानेर अर्कोलाई कम जोरले हानेको। त्यतिखेर महत्त्व आउँछ कि हड्डीको क्वालिटी कस्तो छ, त्यसलाई हामी भन्छौँ अस्टियोपोरोसिस।
विराटनगर स्थित neuro cardio and multi speciality अस्पतालले नेपालमै पहिलो पटक एआई पावर 128 स्लाइस क्षमताको नयाँ सिटी स्क्यान मेसिन र डेक्सा स्क्यान मेसिन सञ्चालनमा ल्याएको छ। 5.5 करोड लागतमा भित्र्याएको उक्त मेसिन बिहिबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गरी उक्त मेसिन सञ्चालनमा ल्याइएको हो। उक्त मेसिनको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले काठमाडौँ बाहिर बसेर पनि गुणस्तरीय सेवा प्रदान गर्न न्युरो अस्पताल सधैँ अगाडि रहेको बताए। न्युरो अस्पतालले स्वास्थ्य सेवा प्रवाहमा ल्याएको परिवर्तनले सेवाग्राहीहरूको हरेक आवश्यकता र अपेक्षाहरूलाई समय सापेक्ष रूपमा सम्बोधन गर्दै अगाडि बढ्न सफल भएको भन्दै बधाई समेत दिएका थिए। बिहिबारदेखि सञ्चालनमा आएको सिटी स्क्यान मेसिनबाट टाउको, नसा, हाड लगायतको जाँच गरिनुको साथै यसबाट मुटुको एन्जियोग्राफी पनि गरिने अस्पतालका अपरेसन डाइरेक्टर राजेश भट्टराईले जानकारी दिए। उनले अस्पतालले स्थापना कालदेखि नै प्रविधिको प्रयोगलाई जहिले पनि प्राथमिकतामा राखी ठूलो लगानी गर्दै आएको जानकारी दिँदै पछिल्लो 6 महिनाको अन्तरालमा अस्पतालले करोडौंको लगानी गरेर दुई अत्याधुनिक तथा नवीनतम अत्याधुनिक युक्त उपकरण एमआरआई र सिटी स्क्यान मेसिन भित्राएको बताए।
महिनाको अन्तरालमा अस्पतालले करोडौं रुपियाँ लगानी गरेर दुईवटा अत्याधुनिक तथा नवीनतम प्रविधियुक्त उपकरण पहिले एमआरआई र आज सिटी स्क्यान भित्राएका छौँ, जसले आगामी समयमा बिरामीको परीक्षण र उपचारमा अग्रगामी फड्को मार्दै प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्ने कुरामा हामी विश्वस्त छौँ। स्मरणीय छ कि यस्ता अत्याधुनिक तथा अति नै महँगा मसिनहरू यस अस्पतालले दशकौँदेखि विद्यमान रही अविच्छिन्न रूपमा सञ्चालन गरिरहेको छ। यद्यपि समयको क्रमसँगै सेवाहरू परिष्कृत गर्दै लग्ने क्रममा नवीनतम प्रविधियुक्त अत्याधुनिक उपकरणहरू भित्र्याएका हौँ। यसबाट स्पष्ट पारिराख्न परेन कि न्युरो अस्पताल यथास्थितिमा रमाउन चाहँदैन। न्युरो अस्पताल स्वास्थ्य क्षेत्र प्रवाहमा आएको परिवर्तनको संवाहकको रूपमा अग्रपन्थीमा रहन चाहन्छ। यो क्यामेराको मद्दतले यसले बेडलाई चाहिँ आफै पोजिसनिङ गरेर अनि एउटा ठाउँमा लगेर बिरामीलाई राखिदिन्छ, जसले गर्दाखेरि तपाईँको टेक्नोलोजिस्टहरूलाई स्क्यान गर्न सजिलो मात्र हुँदैन कि त्यसबाट सिटी स्क्यानबाट त रेडियो प्रवाह हुन्छ, तपाईँलाई थाहा होला रेडियोधर्मी विकिरणहरू चाहिँ निक्लिन्छ। र छोटोभन्दा छोटो समयमा हामीले बिरामीलाई चाहिँ रेडियोधर्मी विकिरण कम्ती खुवाएर नै छिटो एक्जामिनेसन गरेर बाहिर निकाल्न सक्छौँ। त्यसैले गर्दा यो स्क्यानलाई चाहिँ हामीले एआई प्रविधियुक्त भन्छौँ। यसले अटोमेटिकली त्यो चिजहरूलाई चाहिँ आफ्नो फङ्सनल हुन्छ।
अमेरिकन कम्पनी जेईले बनाएको उक्त मेसिनले क्यामेराको माध्यमद्वारा आफै बिरामीलाई पोजिसनमा मिलाएर राखेर जाँच गर्ने बताइएको छ। नयाँ उपकरणसँगै न्युरो अस्पतालले सुविधा सम्पन्न क्याबिन पनि सञ्चालनमा ल्याएको छ। अस्पतालको छैटौं तलामा होटल मापदण्डका 7वटा सुविधा सम्पन्न क्याबिन बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ। बिरामी कुरुवा बस्ने सहितको क्याबिनमा सम्पूर्ण सेवाहरू उपलब्ध हुने डिलक्स कोठाहरू रहेको जनाइएको छ।